नेपाली साङ्गीतिक क्षेत्रलाई निकै माया गर्ने एक होनहार प्रतिभा आज हाम्रो माझमा हुनुहुन्छ। उहाँको नाम हो युवा कोइराला। म उहाँलाई स्वागत गर्न चाहन्छु एमजे स्पटमा। युवाजी, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
भर्खर हामीले सङ्गम स्टुडियोबाट एउटा गीत सुन्ने मौका पायौँ।
हजुर।
साह्रै नै मिठो लागेको हुनाले चाहिँ मैले तपाईँलाई मेरो आफ्नो क्यामेरामा कैद गर्ने मौका पाएँ, होइन? यो गीतको विषयमा केही बोलिदिनुहोस् न।
यो गीत चाहिँ मेरो पहिलो रेकर्डिङ सङ हो।
हजुर।
मैले योभन्दा अगाडि गरेको छुइनँ। अनि अब कस्तो हुन्छ, मैले चाहिँ यसलाई सकेसम्म आफ्नो तर्फबाट चाहिँ राम्रो गर्ने प्रयास गरेको छु। त्यो चाहिँ अब दर्शकहरूले, श्रोतावृन्दहरूले सुनेर नै त्यसको चाहिँ कमेन्ट गर्नुहुनेछ भन्ने।
यसमा कसको सङ्गीत रहेको छ, कसको शब्द रहेको छ?
सङ्गीत उदय सोताङ सरको सङ्गीत पनि र शब्द पनि उहाँकै हो।
सङ्गीतलाई कसरी बुझ्नुहुन्छ? सङ्गीत के हो तपाईँको लागि?
सङ्गीत चाहिँ एउटा कस्तो भने जीवनको एउटा सुख दुःख जस्तो पनि बेलामा सङ्गीतले चाहिँ एउटा मान्छेलाई स्ट्रङ बनाउने भनेको दुःखलाई बिर्साउने, कहिले कहिले सुखलाई पनि अब भनौँ न खुसी व्यक्त गराउने खालको एउटा जीवनको माध्यम नै लाग्छ मलाई।
जस्तै अहिले पछिल्लो समयमा जुन हिसाबले अब सिडी सेल्सहरू छैन, सङ्गीतको व्यापार एकदम न्यून छ, तर पनि लगानीको हिसाबले धेरै बढ्दो छ, होइन?
हजुर।
लगभग कति जति लगानी भयो यो एउटा अडियो रेकर्ड गर्नसम्म आउँदाखेरि? खर्च कति खर्च भएको छ?
अब त्यो चाहिँ धेरै त्यस्तो विधि धेरै त होइन, ठिकै नै भएको छ त्यस्तो। अब यति नै भनेर त कसरी भन्नु र, त्यो भन्न पनि अलिकति अलिअलि छ, धेरै छैन।
जे होस् खर्च छ,
रेकर्ड गर्दा
साङ्गीतिक ज्ञान कतिको राख्नु भएको छ, कतैबाट सिक्नु भएको छ कि छैन?
ज्ञान सिकेको छु मैले, पहिला एनएमसीमा सिकेको हो, 1-2 वर्ष जस्तो सिकेँ होला।
हजुर।
अनि त्यसपछि चाहिँ मैले यता सोताङ एकाडेमीमा सिकिरहेको छु।
गाउन कतिको गाह्रो रहेछ? एउटा हुन्छ नि अब सिकेर फेरि गीत रेकर्डिङ गर्दाखेरि पहिलोपटक आफ्नै आवाज सुन्दाखेरि कस्तो अनुभव रह्यो?
हजुर।
गाह्रो कतिको रहेछ गाउन चाहिँ?
गाह्रो छ गाउनलाई, सजिलो चाहिँ होइन, होइन? अब सिक्नु नै पर्छ, हामी चाहिँ जिरोमै रहेछौँ जस्तो लाग्छ। म पहिला पहिला गाउने गर्थेँ यतिकै पनि, त्यो बेलामा चाहिँ अब म जान्ने छु भने जस्तो फिल हुन्थ्यो। जब सिक्न थालेँ मैले अनि त्यति बेला चाहिँ थाहा भयो सङ्गीत गाह्रै छ सिक्नलाई भनेर।
नेपाली गीत सङ्गीत कतिको सुन्नुहुन्छ कि अब भनौँ न रेकर्ड मात्र गर्नुभएको हो कि गीतहरू कतिको सुन्नु, कस्तो आफूलाई मनपर्ने गायक गायिका कोही हुनुहुन्छ?
होइन, सुन्छु। म एकदम मजाले सुन्छु गीतहरू चाहिँ। मलाई मनपर्ने चाहिँ अरुणा लामा अनि नारायण गोपाल अनि तारादेवी, उहाँहरूको चाहिँ म धेरै जसो सुन्छु।
जस्तै अहिले पछिल्लो समयमा भिडियो बनाउने पनि चलन निकै छ। अब अहिले यसलाई तपाईँले भन्नुभयो लिरिकल्ली आउँदैछौँ हामी भन्नुभएको छ, होइन?
हजुर।
यसको भिडियो हुन्छ कि हुँदैन, के छ प्लानहरू? हजुर,
अहिले त मैले त्यसको बारेमा सोचेकै छैन, त्यति सोचेको छैन।
भनेपछि त्यतिको सोच्नु भएको छैन।
ल पछि फेरि मन लाग्यो भने अनि विचार गर्नु पर्ला।
जस्तै अहिले जुन खालका गीत सङ्गीत आइरहेछ, यो भाइरल हुने, यो डान्सिङ टाइपको केही क्षणिक, तर जुन खालको गीत अहिले निकाल्नु भएको छ अलिकति जीवन्त, अलिकति मार्मस्पर्शी, जस्तै अब सबैको मनमा जित्ने खालको अलिकति एउटा आधुनिक फ्लेभरको छ, होइन?
हजुर। हजुर।
आफूलाई अलि नयाँ भइराख्दाखेरि चाहिँ चलाउनलाई फास्ट ट्र्याक नगरेको किन यस्तै सुगम सङ्गीतलाई रुचाउनु भयो?
हजुर। मलाई चाहिँ अब पहिलादेखि नै यस्तै खालको सङ्गीतहरू गीतहरू मन पर्थ्यो, त्यसले गर्दाखेरि मैले चाहिँ यसैलाई नै गरेँ।
त्यस भनेपछि आफूलाई मनपर्ने जुन चिज थियो त्यसलाई गर्नुभयो।
हजुर। हजुर।
नेपाली साङ्गीतिकमा भविष्यमा हामीले अब तपाईँलाई कहाँसम्म देख्न सक्छौँ कि यो पहिलो रेकर्ड र लास्ट रेकर्ड पनि हुने हो कि वा यसलाई निरन्तर तपाईँको प्रयास छ, के छ?
होइन, नै होइन, मेरो अरू पनि अब पाएँ अफर आयो कहीँबाट गर्न सकेँ भने म गर्दै जान्छु, गर्छु नै भनेर गरेको छु।
यसलाई आफ्नो प्रोफेसन लिँदै हुनुहुन्छ कि एउटा आफ्नो सोख, एउटा हबीलाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ वा प्रोफेसनली पनि लाग्नु सोचमा हुनुहुन्छ तपाईँ?
हजुर। हजुर। हजुर, प्रोफेसनली भन्दा पनि अब गर्दै गरौँ होइन, अब कतिसम्म आफूले पनि कति सकिन्छ भन्ने कुरो हुन्छ त्यसमा। मैले नि अब राम्रैसँग भयो भने प्रोफेसनली पनि जाने।
तपाईँहरू जस्तो एउटा नयाँ प्रतिभा नेपाली साङ्गीतिक क्षेत्रमा केही गर्छु भनेर आउनु भएको छ, पक्कै यो साङ्गीतिक क्षेत्रले पनि तपाईँलाई हार्टली welcome गर्नुहुन्छ।
हजुर।
अन्त्यमा तपाईँलाई तपाईँको गीत सङ्गीतलाई माया गर्ने अब श्रोताहरूलाई के भन्न चाहनु, कसरी चाहिँ केही मेसेज दिन चाहनुहुन्छ उहाँलाई?
म चाहिँ उहाँहरूलाई चाहिँ मैले अब यो पहिलोचोटि गरेको रेकर्डिङ हो। अब मैले चाहिँ सकेसम्म आफूले सक्दो चाहिँ प्रयास गरेको छु। अब हजुरहरूले सबैजनाले सुनेर, एकचोटि सुनेर अनि राम्रो लाग्यो भने सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि सुझाव सल्लाह सुझाव पनि दिनु होला। त्यही अनुसार म आफूलाई अगाडि बढाउँदै लैजान्छु।
हस्, धन्यवाद। यति समय व्यस्त बावजुद पनि तपाईँले हामीलाई समय दिनुभयो।
हजुर।
यहाँको नेपाली साङ्गीतिक क्षेत्रको करियर सफल रहोस् र जसरी अहिले एउटा गीत मात्र रेकर्ड भयो, भोलिको दिनमा धेरै गीतहरू तपाईँको मार्केटमा हामीले सुन्न पाऊँ।
हजुर।
यहाँलाई शुभकामना र बधाई फेरि पनि।
हजुर, thank you so much हजुरहरूलाई पनि।